वचन देऊ त्यो मैले खाने हो, हारे भने तिमी सजाने हो।
जोरी खोज्दै धादिङमा धायो, घर ज्वाइँ बस्न पर्छ कि पिर लायो।
पाउडर छ कसैको घरमा? छ? अलिकति ल्याइदिनु न, म कालो कालो देखेँ अरे क्या। नानी कडा जाओस् है त, हुन्छ?
सहरतिर पाउरोटी सस्तो छ, घर ज्वाइँ बस्ने विचार छ जस्तो छ।
हौ कि होइन मेरो नै भइजाने, हारे बस्छु जिते चाहिँ लैजाने।
ल है,
हौ कि होइन मेरो नै भइजाने, हारे बस्छु जिते चाहिँ लैजाने।
यता कति दिने हो?
अङ्कललाई पाएँ।
ल भनेपछि त अङ्कल है। ल अङ्कल, हजुरले आजदेखि है।
बहिनी र अङ्कलको दोहोरी होला जस्तो लाग्यो नि है।
आफ्नो बाटो आफैले मोड्छु नि, तिमीलाई मैले जितेरै छोड्छु। आफ्नो बाटो आफैले मोड्छु, तिमीलाई मैले जितेर छोड्छु नि।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ फोकस नेपाल र यसमा आज हामीले 11 वर्षीय कमला घिमिरे नानीको लाइभ दोहोरीलाई लिएर आउनेछौँ। सोसल मिडियामा अत्यन्तै धेरै नेपालीले रुचाउनु भएको उहाँको फेसबुक क्लिपलाई अमृत सरले चाहिँ खिचेर हालिसकेपछि नानीको घर कहाँ हो, नानीको दोहोरी हेर्न र नानीको परिचय हेर्न चाहने धेरै नेपालीहरू हुनुहुन्थ्यो। त्यही अनुसार हामीले धादिङमा नानीको घरलाई दादाको अनुसार आएर उहाँको घरसम्म आएर लाइभ दोहोरी खिच्दैछौँ। अस्ति छोटो मिठो भिडियो हेर्नुभएको थियो भने आज लामो भिडियो नानी र अमृत दादा शक्तिसँग नानीको 11 वर्षीय नानीसँग चाहिँ परिपक्व दुईजना दादाहरूको लाइभ दोहोरी हुनेछ। एकचोटि सबैले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। विशेष गरी चाहिँ सानी नानीको प्रतिभालाई संसारभर सबै नेपालीसम्म पुर्याइदिनु होला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कस्तो लाग्छ आफ्नो मनका विचारहरू सबै नेपालीसम्म पुर्याउनका लागि तपाईँले कमेन्ट गरिदिनु होला। र thank you so much video हेरिदिनु हुने सबैलाई सब्सक्राइब गरेर फोकस नेपालसँग जोडिनु होला। आजको दोहोरी सुरु हुन्छ है। अब उहाँले दिएका जवाफहरू साँच्चै नै मिठा छन्। उहाँको प्रतिभालाई अझ धेरै नेपालीसम्म पुगोस् भनेर आज हामी अर्को भाकामा छौँ। आजको भिडियो पनि संसारभर तातो खबर हेर्ने नेपालीसम्म पुर्याइदिनु होला। भिडियोलाई लाइक गर्न नछुटाउनु होला। दिलैबाट बनाएको छु, धेरैभन्दा धेरै नेपालीसम्म पुगोस्। र मसँग रहनुभएको सानो नानी कमला घिमिरे, उहाँ दोहोरी क्षेत्रमा उहाँको परिवारहरू कसरी पनि गाउनु हुँदो रहेछ। नानी आफै गाउने भने गड गिफ्टै हो है, यो भगवान्बाटै मिलेको यो एउटा उपहार हो। यो हाम्रो देश नेपालमा यस्तो कमै भेटिन्छ। विशेष गरी दोहोरी क्षेत्रमा लाइभ दोहोरी गाउनुभन्दा सबैभन्दा गाह्रो पाटो पनि भनिन्छ। लाइभ दोहोरी भनेको अन the spot जे एन्सर आउँछ, त्यो क्वेसन आउँछ, त्यसकै एन्सर दिनुपर्ने भनेको त सबैभन्दा गाह्रो कुरा हो। नानीले जुन दिएको एन्सर सुन्दा सबै अचम्म पर्नुभएको छ। म त नसक्ने भएँ। सानो नानीसँग ठुला दाई हुनुहुन्छ, 25, 26, 27 वर्ष पुग्नु होला है। कति वर्ष पुग्नु? उहाँको जहाँसम्म लाग्छ आज यति ठुलो जुन दिमागी क्षमताले उहाँ लामो समयदेखि दोहोरी क्षेत्रमा हुनुहुन्छ, धेरै गीतहरू पनि गाइसक्नु भएको छ र उहाँसँग आज नानीलाई म भिडाउँदैछु, नानीको प्रतिभालाई देखाउँदैछु। विशेष गरी यो प्रचार प्रसार हो, नानीको यस्तो आवाज छ है भनेर सबै नेपालीसम्म पुर्याउनु नै हो। आजको विशेष हुनेछ, राम्रो हुनेछ। कस्तो लाग्छ मनमा मिठा मिठा कमेन्टहरू गरिदिनु होला। दोहोरी गाइरहँदाखेरि चाहिँ विभिन्न तर्क वितर्क जस्तो आउँछ त्यस्तै म बहकिँदै जाने रहेछ, त्यस्तै एन्सर त्यस्तै क्वेसन रिप्लाई हुँदै जाने रहेछ। तपाईँहरूले यसलाई सकारात्मक रूपमा लिएर बुझिदिनुहुन्छ भन्ने आशा छु मैले। आज कुन भाकामा गाउने म नानीसँगै सोध्छु है त। नानी 11 वर्षको हुनुहुन्छ, नानीलाई फेरि पनि तातो खबरमा स्वागत छ। नमस्कार नानी, र सबैलाई नमस्कार है त आज पनि है त।
नमस्कार।
सुन्नुभयो? ल नमस्कार है सबैलाई है त। नानी आज कुन भाकामा गाउने हो?
भङ्गेरी चरी।
भङ्गेरी चरी है। आज जित्ने कि हार्ने?
हजुर।
आज पनि जित्ने हो।
जित्ने।
आज दर्शकलाई के भन्नुहुन्छ? नानीलाई यति धेरैले माया गर्नुहुन्छ, नानीको कति राम्रो कला भन्नुहुन्छ, मिठा मिठा कमेन्ट गर्नुहुन्छ, ती मिठा मिठा कमेन्ट गर्ने दर्शकलाई के भन्नुहुन्छ?
धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहन्छु। नानीले घरको खाना पनि मिठो पकाउँछ अरे नि त हो?
नाइ।
पकाउँदै अनि दादाहरूलाई आज खाना नखुवाई पठाउने हो? ठिक छ, दादाले पकाएर नानीलाई खुवाउने है, हुन्छ? ल आज भङ्गेरी चरीमा यो दादाको नाम चाहिँ शक्ति कुमार थापा हो है। यो दादासँग है एकचोटि दादालाई हेर्नुहोस् त, हेर्दै डर लाग्दै हुनुहुन्छ है। है यता यता फर्केर गाउने है, हेर्नु न कपाल रातो सातो बनाउनु भएको छ है। यता यता फर्केँ तर जित्न चाहिँ म चाहिँ नानीकै सपोर्टमा है, हुन्छ?
हस्।
ल सुरु गरौँ है त। कताबाट सुरु गरौँ शक्ति?
अब सुरु त म्युजिक हानौँ, केटैबाट होला सुरु चाहिँ होइन।
म्युजिक हानौँ पहिला है,
है।
दोहोरी।
ल ल जीमा है त, मलाई नआए पनि भनिदिउँ न।
सब्जी हान्नु।
यो अलिक सानो बनाउनु ल, नानीको स्वरसँग चाहिँ अलिक हुन्छ है। अनि ताली पड्काउन सबैभन्दा राम्रोलाई पनि अवार्ड छ है त आज। ल सुरु। ल है, ल है, ल है,
ए रूपको चटै कस्तो छ बानी, चरी जस्तै रहेछौ नि ए नानी।
ल है,
रूपको चटै कस्तो छ बानी, चरी जस्तै रहेछौ नि ए नानी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे आफ्नो नाम आफैले लेखिन्छ, मलाई चरी जस्तो पो देखिन्छ। आफ्नो नाम आफैले लेखिन्छ, मलाई चरी जस्तो पो देखिन्छ। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
ए दोहोरी गाई छौ संसारभर चिनी छौ, दोहोरी गाई छौ संसारभर चिनी छौ, फुरुक फुरुक परेर हिँडी छौ।
ल है,
दोहोरी गाई छौ संसारभर चिनी छौ, फुरुक फुरुक परेर हिँडी छौ। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौँ र कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौँ र कसरी, तिमीलाई मैले बिर्सौँ र कसरी।
हे नजिक आउँदा मेरो भाइ भाग्छ नि, दोहोरी गाउँदा रमाइलो लाग्छ नि। नजिक आउँदा मेरो भाइ भाग्छ, दोहोरी गाउन रमाइलो लाग्छ नि। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ए तिमीलाई मैले बिर्सौला कसरी।
ए हौ कि होइन मेरो नै भइजाने, हौ कि होइन मेरो नै भइजाने, हारे बस्छु जिते चाहिँ लैजाने। हौ कि होइन मेरो नै भइजाने, हारे बस्छु जिते चाहिँ लैजाने। कहाँ गयौ भागेरी चरी, तिमीलाई मैले बिर्सौँ र कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौँ र कसरी, तिमीलाई मैले बिर्सौँ र कसरी।
हे आफ्नो बाटो आफैले मोड्छु नि, तिमीलाई मैले जितेरै छोड्छु। आफ्नो बाटो आफैले मोड्छु, तिमीलाई मैले जितेर छोड्छु नि। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ए तिमीलाई मैले बिर्सौला
खोज्दै धादिङमा धायो, जोरी खोज्दै धादिङमा धायो, घर ज्वाइँ बस्न पर्छ कि पिर लायो।
ओहो,
जोरी खोज्दै धादिङमा धायो, घर ज्वाइँ बस्न पर्छ कि पिर लायो। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे सहरतिर पाउरोटी सस्तो छ, घर ज्वाइँ बस्ने विचार छ जस्तो छ। सहरतिर पाउरोटी सस्तो, घर ज्वाइँ बस्ने विचार छ जस्तो छ। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। हे तिमीलाई मैले बिर्सौला कसरी।
ल है।
ए सकेसम्म गीतबाटै डसौला, सकेसम्म गीतबाटै डसौला, बोलिसके हारे त बसौला।
ल है।
सकेसम्म गीतबाटै डसौला, बोलिसके हारे त बसौला। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ल है।
हे युट्युबतिर मेरो गीत हालेको छौ, आफ्नो इज्जत आफैले फालेको छ। युट्युबतिर मेरो गीत हाले, आफ्नो इज्जत आफैले फालेको छ। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। हे तिमीलाई मैले बिर्सौला कसरी।
नानी तल हस्पिटल छ किन भन्न दादा बेहोस हुने जस्तो छ नि त। ल है, जित्नु चाहिँ पर्यो है।
ए छुचो बोल्ने चरीको बानी हो, छुचो बोल्ने चरीको बानी हो, जसरी नि जितेरै लाने हो। छुचो बोल्ने चरीको बानी हो, जसरी नि जितेरै लाने हो। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे सोन भनी झ्यालतिर लम्कने, मलाई लाने हो नि त सम्झनी। सोन भनी झ्यालतिर लम्क, मलाई लाने हो नि त सम्झनी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। हे तिमीलाई मैले बिर्सौला कसरी।
यसै जिद्दी गरेर कहाँ हुन्छ, यसै जिद्दी गरेर कहाँ हुन्छ, गाउँदै जाउन त्यसपछि थाहा हुन्छ। यसै जिद्दी गरेर कहाँ हुन्छ, गाउँदै जाउन त्यसपछि थाहा हुन्छ। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
के भयो, टेक्निकल एरर भयो?
हे
ठिक छ।
ल ए
व्रत बस्दा मैले नि बार्ने हो।
एकछिन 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 है, पाउडर छ कसैको घरमा? छ? अलिकति ल्याइदिनु न, म कालो कालो देखेँ अरे क्या। नानी कडा जाओस् है त, हुन्छ? दादा कसको सपोर्टमा हो? नानी मेरो, म कसको सपोर्टमा छु?
मेरो।
त्यसो भए कडा जाओस् है त। ल
व्रत बस्दा म पनि बार्ने हो, तिमीले मलाई सिउरै हार्ने हो।
ओहो
व्रत बस्दा मैले नि बार्ने, तिमीले मलाई सिउरै हार्ने हो। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। हे तिमीलाई मैले बिर्सौला कसरी।
ए माया लाग्थ्यो केही वचन खाँदिनौ, माया लाग्थ्यो केही वचन खाँदिनौ, जिते भने जान्छौ कि जाँदिनौ।
ल है,
माया लाग्थ्यो केही वचन खाँदिनौ, जित्यो भने जान्छौ कि जाँदिनौ। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे जे वचन देऊ त्यो मैले खाने हो, हारे भने तिमी सजाने हो।
ल है,
जे वचन देऊ मैले नि खाने, हारे भने तिमी सजाने हो। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
ल है,
ए बुहारी पाए बस है भरमा, बुहारी पाए बस है भरमा, फोन गरेर भनिदिन्छु घरमा।
ल है, मोबाइल अफ छ है।
बुहारी पाए बस है भरमा, फोन गरेर भनिदिन्छु घरमा। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौँ र कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौँ र कसरी, तिमीलाई मैले बिर्सौँ र कसरी।
पछाडि फर्किनु।
केटाकेटी भई गीत गाएका छन्, फोन नगर बाबा यहीँ आएका छन्। केटाकेटी भई गीत गाएका छन्, फोन नगर बाबा यहीँ आएका छन्। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। हे तिमीलाई मैले बिर्सौला कसरी।
ए बुहारी ल्याए मखनै पर्छ नि, बुहारी ल्याए मखनै पर्छ नि, भित्राउनलाई तर्खर गर्छन् नि। बुहारी ल्याए मखनै पर्छ नि, भित्राउनलाई तयारी गर्छन् नि। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
यसो गरौँ न, नाच्न सबैलाई त्यहाँ बोलाउँ न है। ननाचे त दोहोरी नै हुन्न अरे नि त। फेरि धादिङको त सबैभन्दा धेरै नाच्नेमा चाहिँ धादिङै भनेर चिनिन्छ है। है धादिङको इज्जत नजाओस् है आज, होइन त? ल ल ल है त, ल
दिदी बहिनी सब मिली नाचौँ है, यो धादिङको इज्जत राखौँ है।
एकचोटि।
दिदी बहिनी मिली नाचौँ, यो धादिङको इज्जत राखौँ है। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। हे तिमीलाई मैले बिर्सौला कसरी।
ए नाच्नु सबै नमान्नुस् लाज, नाच्नु सबै नमान्नुस् लाज, छोरी लिएर जाने हो म आज। नाच्नु सबै नमान्नुस् लाज, छोरी लिएर जाने हो म आज। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्साउँदा कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्साउँदा कसरी, तिमीलाई मैले बिर्साउँदा कसरी।
हे तिम्रो वचन मैले नि लिन्न नि, म त तिमीलाई जित्नलाई दिन्न नि। तिम्रो वचन मैले नि लिन्न, म त तिमीलाई जित्नलाई दिन्न नि। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। हे तिमीलाई मैले बिर्सौला कसरी।
ए हारेपछि पाउँदिनौ रोकेर, हारेपछि पाउँदिनौ रोकेर, नमानेमा लैजान्छु बोकेर।
ल है,
हारेपछि पाउँदिनौ रोकेर, नमानेमा लैजान्छु बोकेर।
ल है,
कहाँ गयौ बागेरी चरी, तिमीलाई मैले बिर्साउँदा कसरी। कहाँ गयौ बागेरी चरी, तिमीलाई मैले बिर्साउँदा कसरी, तिमीलाई मैले बिर्साउँदा कसरी।
नानी लान दिने हो हार्यो भने?
अँ नदिने।
नदिने?
अँ
त्यसो भए त जित्नको लागि त ताली अलिक तगडा बजाउनु पर्यो नि त, कि नाच्न जानु पर्यो है? के गर्ने?
नाच्न जान त हुन्थ्यो उसलाई सब।
पछाडि यत्रो मोटी दिदी बसेर बहिनी हार्यो भने त होइन त है? मोनिका जित्ने कि हार्ने आज
जित्ने हो नि दाइ, फुल सपोर्टमा म त अघिदेखि।
है? कसको कति कति? 10मा दुईजनालाई 10 10मा कति कति दिनुहुन्छ?
10मा शक्ति दाइलाई 2,
आजदेखि हजुरले दोहोरी छोडिदिनुहोस् है।
आफ्नै मान्छेहरू यस्तो भएपछि के लाग्छ र? अब यहाँ साइडमा आफ्नै मान्छे, उसले पनि पक्ष लिन्न है, के लाग्यो?
आजदेखि शक्तिले दोहोरी छोडेको घोषणा भन्ने हो क्या। नानी बहिनीलाई चाहिँ कति दिने हो?
बहिनीलाई त 10.5, अझै 0.5
0.5 यताको यता लगिदिएको हो। नानी कति दिने हो?
म त 10मा 10 नै दिने हो।
यता कति दिने हो?
अङ्कललाई पाएँ।
ल भनेपछि त अङ्कल है।
अङ्कल है।
ल अङ्कल हजुरले आजदेखि है,
बहिनी र अङ्कलको दोहोरी होला जस्तो लागेन है।
अङ्कल हजुरले यो दोहोरी छोड्यो। कति वर्ष भयो अङ्कल दोहोरी गाउनुभएको?
दोहोरी गाउन लागेको रियल्ली चाहिँ 3 देखि 4 वर्ष भयो।
अत्यन्तै धेरै दोहोरी लाइभ दोहोरीमा शक्ति पनि अग्रसर हुनुहुन्छ। उहाँको आज प्रतिभा भन्दा पनि बहिनीको प्रतिभाको प्रचार प्रसार हो।
एकदम एकदम।
रमाइलो त दोहोरीमा गर्नै पर्छ है। यहाँ शब्द प्रेमका होलान्, श्रीमान श्रीमतीका के केका होलान्, त्योभन्दा धेरै चाहिँ लाइभ दोहोरीभित्रका मात्रै हुने, बाहिर त तपाईँहरू बुझिहाल्नुहुन्छ। नानी
तिम्रो वचन कसैले लिँदैनन्, बाबाले त जानलाई दिँदैनन्। तिम्रो वचन कसैले लिँदैन, बाबाले त जानलाई दिँदैनन्। कहाँ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। हे तिमीलाई मैले बिर्सौला कसरी।
सर हारे पनि एउटा गाइदिनु।
ए म मनाउँछु पिर मान्छेौ बेसी, म मनाउँछु पिर मान्छेौ बेसी, सिन्दुर हाल्छु 20 वर्ष पुगेसी।
ल है,
म मनाउँछु पिर मान्छेौ बेसी, सिन्दुर हाल्छु 20 वर्ष पुगेसी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्साउँदा कसरी, कहाँ गयौ भाँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे पटुकीले कम्मरै कस्नु नि, 20 वर्ष के गरी बस्नु नि। पटुकीले कम्मरै कस्नु, 20 वर्ष के गरी बस्नु नि। कहाँ गए भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। हे तिमीलाई मैले बिर्सौला कसरी।
नानी 20 वर्ष पुग्दा त नि दादाले वृद्ध भत्ता खान थाल्नुहुन्छ। हो कि होइन नानी?
हो,
हो है। ल वृद्ध भत्ता खाने उमेरमा गाउनु पऱ्यो है त। ल ल
ए बिहे गर्न आउँछ दिन जुरेर, बिहे गर्न आउँछ दिन जुरेर, तिमीलाई हेर्दै बसौँला कुरेर। बिहे गर्न आउँछ दिन जुरेर, तिमीलाई हेर्दै बसौँला कुरेर। कहाँ गयौ भाँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भाँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
तातो खबर हेर्ने दर्शक सामु धादिङबाट हामीले यो भिडियो प्रस्तुत गरिरहेका छौँ। लाइभ दोहोरी पछिल्लो समय अत्यन्तै धेरै चर्चा परिचर्चामा छ। तपाईँ शक्तिको कि नानीको सपोर्टमा मिठा मिठा कमेन्ट गरिदिनु होला। आजको यो भिडियो यहीँबाट हामी अन्त्य गर्छौँ र अलिकति गाउँछौँ होला, ब्याट्रीको र प्राविधिक समस्याको कारणले लामो भिडियो ल्याउने मन थियो, के गर्ने, तितो मिठो भयो। र नानी के भन्ने अन्त्यमा, दोहोरीबाट यो दादासँग जितेको जस्तो, ए यो अङ्कलसँग, ए होइन यो हजुरबासँग जितेको जस्तो लाग्छ कि हारेको जस्तो लाग्छ है?
जितेको।
नानीले जितेको होइन? ल नानीको लागि जितको एउटा ताली जाओस् त है।
हजुर।
यो दादाले पनि जितेकै भनेर छोडिदिउँ ल, नत्र रुँदै रुँदै जानुहुन्छ नि त है। हुन्छ है है। यो दादाको जितको लागि पनि एउटा ताली जाओस् नानीबाटै है त। ए नानीले नपड्काइदिएको हो बाटी है बाटी। दिदी तपाईँलाई चाहिँ कसको सपोर्टमा हुनुहुन्थ्यो आज?
म बहिनीकै सपोर्टमा।
बहिनीकै सपोर्टमा है। हामी त टाढाबाट आएको थियौँ झन् दिदीहरूलाई भनेर सम्झेर है, र बहिनीकै मात्रै है, हाम्रो लागि त रोइदिने कोही भएन नि त यहाँ है बिचरा। ठिक छ, हामी त जुन लोकदोहोरी क्षेत्रको लागि अत्यन्तै राम्रो प्रतिभा भएको नानीको प्रतिभालाई समेट्न आएको थियौँ। शक्ति अमृत सरलाई अत्यन्तै धेरै धन्यवाद। अन्त्यमा के भन्ने हो थोरै दर्शकहरूलाई?
त्यही नै भन्छु, मैले अघिल्लो पटक गन्धर्व बस्तीबाट दोहोरी गाउँदा पनि मैले त म रेगुलर गाइरहेको हुन्छु, म मेरो लागि कमेन्ट गरिदिनु भन्दा पनि बहिनीहरूको लागि गरिदिनु, मैले त्यहाँ पनि त्यसो भनेको थिएँ, एकदम धेरैले मन पराइदिनु भएको थियो। अहिले पनि बहिनीको लागि कमेन्ट गरिदिनु होला। हामी त गाइरहेका हुन्छौँ, केही कमी कमजोरी होला, दोहोरी भनेको तुरुन्त फर्काउनु पर्छ, त्यो अवस्थामा कहिलेकाहीँ तलमाथि हुनसक्छ। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। मेरो भन्दा पनि नानीको लागि अलिकति यो गीतमा स्केल लो भएको थियो, बहिनीको लागि एडजस्ट गर्नको लागि चाहिँ तलको स्केलबाट गाइदियौँ हामीले गीत।